नमस्कार, हामी गोर्खा भूकम्प पछिको पुनर्निर्माणको निष्कर्षतर्फ थियौँ। विभिन्न कारणले पुनर्निर्माणको मूल प्रवाहमा सहभागी हुन नसकेका लाभग्राहीहरूको आवास पुनर्निर्माणका लागि सरकार र सरोकारवाला सङ्घ संस्थाहरूले जोड दिँदै पनि आएका थिए। तर कोभिड सङ्क्रमणको जोखिमले यी सबै कामहरू प्रभावित बन्न पुगे। कोभिड-19 सङ्क्रमणको जोखिम अझै घटेको त छैन, तथापि कतिपय सङ्घ संस्थाहरू राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र स्थानीय तहसँगको समन्वयमा ती विपन्न र जोखिमयुक्त परिवारको आवास निर्माणमा जुटिरहेकै छन्।
दाइ नमस्ते,
नमस्ते नमस्ते।
आराम हुनुहुन्छ नि?
ए काम गर्दै
ए
सन्चै हुनुहुन्छ नि?
सन्चै।
इँटा कति जति ल्याउनु भयो त्यहाँबाट? सक्यो त्यो साइडबाट ल्याएको?
अब धेर छैन, अलिकता बाँकी छ।
अलि छ?
छ।
ए अनि आज मिस्त्री आउनु भएन?
आज आउनु भएन, भोलिबाट चाहिँ आउनुहुन्छ। आज चाहिँ त्यहाँ उनीहरूको अब त्यो काम मकै छर्नु पर्ने रे, मकै रोप्नु पर्ने रे भन्ने र अनि त्यहाँबाट आज
ए हाम्रो सामान त सबै आयो, अब यता ल्याइ पनि सक्नुभयो तपाईँले?
सबै आयो, सक्यो। अब यो इँटा मात्र बाँकी छ, बालुवा छ, बालुवा छ।
इँटा थोरै बाँकी छ।
घरमा हामी चारजना, श्रीमती, दुईवटा छोरा र छोरी, मसँग। जस्ताको टहरो बनाएर अनि त्यहाँ त्यसमै बसिरहेको। धेरै दुःख भयो नि त्यति भन्ने बित्तिकै, त्यो घर भत्किने बित्तिकै अब पाल पनि त्यतिखेर पाइएन। अनि बाहिर अब त्यत्तिकै बारीको पाटातिर सुत्न पर्ने भयो। अनि त्यहाँबाट पछि पछि चाहिँ भइसकेपछि अनि जस्ता आयो, पाल आयो, अनि त्यसपछि टहरो बनाएर अनि त्यहाँबाट बसेँ। मेन चाहिँ समस्या भनेको जग्गा नै नभएको मलाई। अनि त्यहाँबाट जग्गा नभएपछि मैले घर बनाउन पाइनँ है। पहिला अब त्यहाँ माथि मैले सोधेको, अब पहिला दाइले 13,000 14,000मा पास गरे रहेछ त्यो जग्गा साउलाई। अनि त्यहाँबाट मैले 2 लाख दिन्छु भन्दाखेरि पनि अब यहीँको यहाँ हालेको पैसा म त्यहीँ दिन्छु नि त, पुरानै बस्ती भएको ठाउँमा, बाबुबाजेकै ठाउँमा 2 लाख रुपियाँ अब त्यहीँ त्यही जग्गा दिनु भनेर भने। अनि त्यहाँबाट उनीहरूले दिन मानेन।
जग्गा नभएकै कारणले चाहिँ उहाँले चाहिँ भूकम्पको चाहिँ 50,000 पैसा लिएर चाहिँ पहिलो किस्ता रकम लिएर चाहिँ घर बनाउन सकिरहनु भएको चाहिँ हामीले देखेनौँ। उहाँको अवस्था एकदमै नाजुक पनि देखियो। उहाँको श्रीमान श्रीमती चाहिँ दिनभरि काम गरेर बिहान बेलुकाको चाहिँ छाक टारिरहनु भएको चाहिँ हामीले देख्यौँ। त्यसकारण हामीले फेरि ओडामा मिटिङ राखेर चाहिँ भीमबहादुरलाई चाहिँ हामीले पार्न सक्छौँ भनेर हामीले ओडा लेभलको मिटिङबाट पनि पारित गरेर जुन अहिले चाहिँ उहाँको चाहिँ घर बनाउनको लागि सिफारिस भएपछि यो कार्यक्रम चाहिँ यहाँसम्म आइपुगेको छ।
ओके ल ठिक छ। यो चाहिँ सिमेन्ट कहाँ राख्नु भएको छ?
सिमेन्ट मैले पल्लो घरको त्यो दलानमा छोपेर राखेको छु।
के अरे त्यसलाई डल्ला परेको केही त छैन नि?
छैन छैन छैन, एकदम राम्रैसँग राखेको छु।
छैन है, राम्रोसँग राख्नु भएको छ। कतिवटा आयो जस्ता चाहिँ घरलाई पुग्ने जति आयो?
घरलाई पुग्ने जति आएको छ त्यो चाहिँ मिस्त्रीले गर्नुभएको छ।
गर्नु भएको छैन तपाईँले?
मैले चाहिँ गनिनँ, मिस्त्रीहरूले गर्नुभएको छ।
त्यही त, तपाईँले गर्नु भएको छैन।
छैन, आइपुगेन।
अब के गर्नु होला भने तपाईँले यो ट्रसमा चाहिँ हाम्रो 3 लिटर चाहिँ त्यो के अरे ऊ आएको छ, रेड अक्साइड भनेर त्यो के अरे कलर आएको छ होइन।
हजुर हजुर,
तपाईँ दुईजनाले पनि लगाउन सक्नुहुन्छ। अलिक पैसा बच्यो भने चाहिँ के हुन्छ, तपाईँलाई अलिकति काम लाग्छ होइन।
सकिन्छ। हजुर
पछि तपाईँको घरको प्लास्टर होला या पेटी होला है, केही कामको लागि बच्छ पैसा, त्यो बचेको लागि हुन्छ। त्यो यो कलरको लागि चाहिँ यो यसमा कलर लाउनुको लागि तपाईँ आफै लगाउनु होला कि।
टोयलेट पनि यसमै बनिन्छ कि सर, पछि आफूले बनाउने हो टोयलेट?
ठिक छ। टोइलेट चाहिँ यसो छ, अब के अरे पछि अहिले हामी बनाउँदै जाने, घर बनाउँदै जाने, तपाईँको पछि बचेको उसमा चाहिँ टोइलेट पनि बन्ने कुरा चाहिँ छ।
हजुर
सरहरूले त्यो कुरा गर्नुभएको छ।
हजुर।
पछि बन्छ होला।
बजेटले भ्याएसम्म गर्नुपर्ने हो होइन।
हजुर।
त्यो जसरी पनि तपाईँलाई त टोयलेट चाहिन्छ नै। तपाईँको टोयलेट बनेन भने तपाईँको वार्डबाट पाउनुपर्ने सम्पन्न कार्ड चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्न। त्यही भएर तपाईँहरूले चाहिँ अब फुर्सदको समयमा अब सेफ्टी ट्याङ्की खनेर हुन्छ कि त्यो चाहिँ गर्दै गर्नु कि तपाईँहरूको लागि।
हो हो।
अब सामान केही गरी बचिहाल्यो भने त्यहाँबाट पनि सपोर्ट मिल्यो, तपाईँहरूले पनि केही गर्दै गर्नु पऱ्यो कि दिदी है।
यहाँ आएर मिस्त्रीले नापिदिनु पऱ्यो, यति यति खन्नु भनेर हामीले त अब अन्दाजको भरले हामीले खन्न जान्दैनौँ।
होइन, म भन्छु नि तपाईँलाई कति ना के अरे उ गर्ने, के अरे खन्ने, त्यो उ गर्ने। तर टोइलेटको लाइन सुरु गर्नुपर्छ भने म त्यसको चाहिँ एउटा ऊ के अरे बनाइदिन्छु।
अहिले अब शान्तिजना आदर्श एउटा संस्था, अनि त्यहाँबाट अब डोनर भनेर चाहिँ सिआरएस भन्ने संस्था दुईवटा भएर चाहिँ अनि मलाई यहाँसम्म सहयोग गरिदिनु भयो। घरको लागि अब जस्ता, रड, सिमेन्ट, बालुवा, इँटा काम गर्ने ज्याला पनि त्यो डोनर संस्थाले नै हो, सिआरएसले नै हो। यो जग्गा पनि वडा पालिकाले 2 लाख रुपियाँमा किनिदिएको।
जब उहाँलाई चाहिँ जग्गा मिल्यो वडाको समन्वय गरेर, वडा अध्यक्षज्यू पनि एकदमै यो विषयमा उहाँहरूप्रति एकदमै सेन्सिटिभ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ जसरी भए पनि जग्गा मिलाइदिन्छु भन्नेमा चाहिँ हुनुहुन्थ्यो है। लास्टमा आएर जग्गा पनि मिल्यो, त्यसमा मलाई पनि एकदमै खुसी लागेको छ उहाँहरूलाई घर बनाइदिन पाएकोमा।
मलाई त सर योभन्दा खुसी त अरू केही नै होइन नि। अब त्यस्तो टहरामा बसेका मान्छे कति वर्ष अब 72 सालमा भुइँचालो आएको त्यो अवस्थादेखि अहिलेसम्म त्यो टहरामा बसेका मान्छे अहिले यो घरमा बस्न पाउँदा त मलाई धेरै खुसी छ नि। अब त्यो टहरामा त हेर्न त गर्मीमा अब भित्र बस्न नसक्ने, जाडोमा बेलुका सुत्न नसक्ने चिसोले, अब त्यसरी नै दुःख बिताइयो नि त।
हाम्रो चाहिँ मापदण्ड नै नसक्नेलाई बनाउने हो। सबै घर चाहिँ हामीले छानेको 40वटा घर त्यस्तै अवस्थामा छन्। अहिले सिआरएस नेपालले 40वटालाई थपेर 2टा घर थप्ने हामीलाई एप्रुभल आएको छ। हामी 42वटा घर बनाउँछौँ। त्यस्तै गरी दोस्रो किस्ता लिइसकेका, तेस्रो किस्ता लिन नसकेका, तेस्रो किस्ता लिएर पनि छाना छाउन नसकेका, चौकोस खापा हान्न नसकेका, पैसाको कारणले नसकेका जो घरहरू छन् त्यस्ताको पनि पहिचान गरी सम्बन्धित वडाको सिफारिसको आधारमा स्थलगत निरीक्षण गरी 285वटा घरको लागि हामी त्यसलाई जो एमएलटी भन्छौँ त्यसको लागि हामी सहयोगको क्रम जारी छ। त्यो पनि झन्डै अन्तिम चरणमा पुगेको छ।
72 सालमा भूकम्प गयो। भूकम्पमा म विस्थापित नै जस्तै थिएँ। अब हजुरहरूले पनि सहयोग, अब त्यहाँ यताउति नातागोताबाट सहयोग गर्दा प्रयास हुने भएर चाहिँ प्रोसेस भएर अब हजुरहरूले प्रोसेस चालिदिनु भयो र अब यो जस्ता पाता चाहिँ आयो। अब बलियो खालको 11 गेजको अब राम्रो खालको जस्ता आयो। अलिक गाह्रै थियो। अब यो सरकारले यो अब भनौँ न हाम्रो सरकारकै सङ्घ संस्था नै हो, त्यसबाट सहयोग भएको हुनाले धन्यवाद नै दिन्छु म।
10%ले त सुरु नै गरेको छैन। उहाँहरूको अति आवश्यक नै भएको कोहीको लाल पूर्जा हराएको छ, त्यो नभएर त्यो पनि भएको छ। र अर्को भनेको घर बनाउनै पर्ने र पैसा नभएर पहिले 3 लाख त आउँछ, अब कहिले आउँछ कहिले आउँछ, त्यो पनि अब सम्झौता पनि को म्याद पनि सकिसक्यो भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अति आवश्यक चाहिँ 10% चाहिँ छ।
यहाँका भूकम्प पुनर्निर्माण गर्नलाई नसकेका परिवारहरू, कमजोरी परिवारहरू, यहाँका त्यस्ता परिवारहरूलाई चाहिँ केही सहयोग गर्नका लागि चरणबद्ध रूपले आउनुभएको छ संस्थाहरू र त्यो संस्था मार्फत पनि हामीले यहाँ कामहरू गरिरहेको छ। तेमाल गाउँपालिका वार्ड नम्बर 6 मा भूकम्प आवास पुनर्निर्माणको लागि लाभग्राही सूचीमा परेको घरहरू हाम्रो 590 घरधुरी रहेको थियो। 590 को हरहरीमा रहेको घरधुरीको चाहिँ 90% काम सकियो भन्ने कुरा हो। एकदमै खुसी छ यहाँका जो चाहिँ घर निर्माण गर्न नसकेर, बनाउन नसकेर बसिरहनुभएका जुन दलित वर्ग अथवा चाहिँ अति कमजोरी वर्गहरूले चाहिँ यस्ता संस्थाहरू आएर केही सेवा गर्ने चाहिँ गरिरहेको अवस्थामा एकदमै खुसी रहेको छ।
पुनर्निर्माण समग्रमा जस को गति चाहिँ राम्रो तरिकाले भएको छ। यहाँ चाहिँ जुन घरहरू बनिएका छन् राम्रो तरिकाले बनेको छ, प्राविधिक तरिकाले नै बनेको देखिएको छ, राम्रो छ। जुन हामीले बनाउने घर, जुन घर छ संस्थाबाट चाहिँ बनिने घरहरू चाहिँ हाम्रो डे टु डे चाहिँ प्राविधिक रूपमा चाहिँ चेक गरेर हाम्रो चाहिँ एसएम साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ प्रत्यक्ष सहभागिता भएर चाहिँ घरधनीको अनि वडाको हाम्रो भूकम्पको इन्जिनियर प्राविधिकहरूसँग हामीले चाहिँ समन्वय गरेर चाहिँ हामीले भूकम्प प्रतिरोधी घर चाहिँ बनाउन पहल गरिरहेछौँ।
पहिला घर चाहिँ कहाँ थियो?
पहिला यसैमा थियो,
कस्तो खालको घर थियो?
यस्तै ढुङ्गा माटोकै थियो।
ए, गोर्खा भूकम्पले भत्कायो।
हजुर।
त्यसपछि?
अनि त्यस पछाडि टहरोको बसोबास तल कटेज बनाएर 5-7 वर्ष बित्यो भनौँ न टहरोमा।
त्यसमै?
हजुर। खर्च नभएर पनि एक कारण त एक कारण अब सरकारले सहयोग गर्नुभएको पैसा पनि अब के के भयो के के भयो है, त्यस कारणले गर्दाखेरि टहरोमै बसोबास भइयो। के गर्ने, बन्दैछ, लागि परिरहेको छु, खटिरहेको छु।
6 नम्बर वार्डबाट चाहिँ जम्मा 3 घरधुरीलाई चाहिँ आइडेन्टिफाई गऱ्यौँ र ती 3 घरधुरीभित्र चाहिँ हाम्रो भीमबहादुर नेपाली, त्यसै गरी सुब्बा नेपालीको छोरा मात्र हुनुहुन्छ उमेश नेपाली, अनि त्यसै गरी मिममाया तामाङ एकल महिला हुनुहुन्छ। उहाँहरू 3जनालाई चाहिँ यो कम लागतमा चाहिँ घर सपोर्ट कार्यक्रम परेको छ।
उहाँहरूले अलरेडी पुरै घर फिनिसिङै गरेर दिनुभयो हुन्छ भनेर भन्नुभएको छ। जस्ताको टहरोमा पानी चुहिने ठाउँमा बस्नुभन्दा त पक्की घरमा बस्नुलाई खुसीको कुरा हो नि यो त। अनि उहाँहरूको सहयोग पाउँदाखेरि धेरै खुसी लागिरहेको छ मलाई चाहिँ। जे होस् यस्तो पानी नचुहिने अलि पक्की घरमा बस्नु पाउँदाखेरि खुसी नै लागिरहेछ भनौँ न। यो अब पहिलाको घरहरूमा जम्मा 4 इन्चको डिबिसी भएको थियो होइन, यो हाम्रो भने हाम्रो 6-6 इन्चको डिबिसी छ, यो उनीहरूको भन्दा हाम्रो बलियो जस्तो लाग्छ है मलाई चाहिँ। रडहरू बाँधेको पनि अलिक टाढा टाढा हुन्थ्यो, हाम्रो जम्मा 6-6 इन्चको नजिकमा छ, त्यसमा पनि धेरै फरक देखिरहेको छु कि मैले। अनि जस उहाँहरूको संस्थाले गर्दाखेरि अरूको भूकम्पको घर हेरी यो मलाई साह्रै चित्त बुझिरहेको छ कि।
प्रत्येक घरलाई चाहिँ अहिले चाहिँ डे टु डे नै गर्ने गरेको छौँ, किनकि स्रोत साधनले भ्याएसम्म र त्यो ठाउँ चाहिँ पुग्नेसम्म, नत्र चाहिँ 2 दिनको एक दिन चाहिँ हामी प्रत्येक घरमा पुगेको छौँ। त्यो तरिकाले चाहिँ सुपरभिजन गरेको छौँ। जुन हाम्रो चाहिँ मापदण्डमा पुगेको छ छैन, हाम्रो डिजाइन अनुसार भएको छ कि छैन, जुन ढ्यालबाट हामी कर्नरबाट 2 फिट पुगेको छ कि छैन, रडहरू हामी क्र्याङ्क गरेको छ कि छैन, ठिक ठाउँमा लाइन लेभलमा छ कि छैन, झ्याल ढोकाहरू अनि ब्यान्डहरू हाम्रो चाहिँ मापदण्डमा छ, त्यो मापदण्डमा छ कि छैन भनेर हामी डे टु डे चेक गर्छौँ। जुन तरिकाले हामीले चाहिँ उहाँहरूलाई चाहिँ मेसनहरूलाई चाहिँ हामीले चाहिँ सजेस्ट गरेको छौँ, त्यो तरिकाले उहाँहरूले बनाउनु पनि भएको छ।
हाम्रो काभ्रे जिल्लामा चाहिँ हाम्रो दोस्रो किस्ता अहिलेसम्म लिने चाहिँ करिब करिब 83.21% छ। त्यसै गरी तेस्रो किस्ता लिने चाहिँ 74.78% छ। यो चाहिँ हामीले यहाँबाट रिलिज गरिसकेको हो होइन, अझै आउने क्रममा छ। अब करिब करिब हामी अन्त्यतिर भइसकेका छौँ। दोस्रो किस्ता लिएर पनि नबनाउनेहरू पनि हुनुहुन्छ, अब उहाँहरूको आफ्नो समस्या हुन्छ होइन, कसैको एकल महिला नै पनि हुनुहुन्छ होइन, अनि कसैको चाहिँ एकदमै दयनीय स्थिति भएर पनि बनाउन नसक्ने कारणहरू हुन्छ। त्यस्तोलाई चाहिँ हामीले सकेसम्म दयनीय अवस्था अथवा भनौँ तपाईँको भल्नरेबल ग्रुप भन्छ क्या, त्यसमा परेको छ भने चाहिँ हामीले हाम्रो सामाजिक परिचालकहरूद्वारा त्यस्तो ठाउँ, त्यस्तो घरहरू अथवा लाभग्राहीहरू पत्ता लगाएर चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो अफिसले चाहिँ घुम्ती डकर्मीहरू पनि खटाइएको छ। काभ्रेमा तपाईँको 66 जना हुनुहुन्छ। उहाँहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यस्तो लाभग्राहीहरूलाई चाहिँ हामीले खोजेर चाहिँ उहाँहरूको घर चाहिँ त्यसरी बनाइदिइरहेका छौँ। मेटेरियल चाहिँ उहाँहरूले ल्याउनुहुन्छ, त्यसमाथि लेबरहरू ऊहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ होइन। त्यो भल्नरेबल ग्रुपमा निस्केको एउटा भयो र ननिस्केको ठाउँमा पनि जस्तो उहाँहरूको वडाको सिफारिसबाट उहाँहरू एकदमै दयनीय स्थितिमा हुनुहुन्छ, बनाउन खोज्दा खोज्दै पनि नसक्ने कन्डिसनमा हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले घुम्ती डकर्मीको परिचालन गरेर बनाइरहेको छौँ अहिले।
शान्ति जनआदर्शबाट अब उहाँहरूले काम त गरिराख्नु भएको छ, कोहीले जास्त दिनुभएको छ, र कोहीलाई झ्याल ढोकाहरू उहाँहरूले सहयोग गरिराख्नु भएको छ। त्यो पनि एकदम यस्तो आपद विपद परेकोलाई सहयोग गर्नुहुने चाहिँ यो शान्ति जन आदर्शले राम्रो काम गरिराख्नु भएको छ। उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने पानी नहुने ठाउँमा पनि पानी पनि उहाँहरूले किनेर पनि त अलिकति काम त गरिदिएको छ।
ए, पुनर्निर्माणमा सहयोग गर्नुभएको छ।
पुनर्निर्माणमा उहाँहरूले सहयोग गर्नुभएको छ। त्यो चाहिँ एकदम तेमाल गाउँपालिकाको तर्फबाट चाहिँ उहाँहरूलाई धन्यवाद चाहिँ दिनुपर्छ।
भनेको विपन्न जसले घर बनाउन सक्दैन उनीहरूको पनि केही केहीको घरहरू चाहिँ बन्न थाले,
बन्न थालेको छ, बन्न थालेको छ।
अब ठ्याक्कै बाँकी भएको उहाँहरूले बनाउन पनि नसक्ने, गाउँपालिकाले पनि सम्बोधन गर्न नसक्ने, उहाँहरूको समस्याको समाधान चाहिँ कसरी गर्ने होला त? तपाईँ गाउँपालिकाको अध्यक्ष अथवा तपाईँ अभिभावक नेतृत्वकर्ता भएको हिसाबले चाहिँ कसरी समाधान गर्न सकिन्छ होला त? उहाँहरूलाई त छानामुनि त लिएर आउन पर्यो नि।
त्यो एकदम मलाई दुःख लाग्छ। मैले गर्नुपर्ने, तेमाल गाउँपालिकाले गर्नुपर्ने, मलाई सबैजना चाहिँ छानामुनि राम्रोसँग बस्ने व्यवस्था हुनुपर्छ भन्ने मलाई त्यो चाहिँ लाग्छ। तर गाउँपालिकाले आफैले यो गर्छु भन्नु चाहिँ मलाई अहिले सक्ने अवस्था चाहिँ छैन, किनभने बजेटको अभाव छ। मैले सबैजनालाई यो छानामुनि ल्याउनुको लागि चाहिँ केन्द्र र जिल्लाले एकदम सहयोग गरेर त्यस्तो व्यक्तिहरूलाई चाहिँ राम्रो फेरि छानामुनि ल्याउनुको लागि कोसिस गरिदिनु भयो भने एकदम आभारी हुन्थ्यो। र गाउँपालिकाले उहाँहरूको के गर्नुपर्छ, हामीले गर्नुपर्ने कुराहरू गाउँपालिकालाई पनि यो चाहिँ गाउँपालिकाले गर्नु भनेर जिम्मा दियो भने हामी चाहिँ तयारी छौँ।
काभ्रेको तेमाल गाउँपालिका मात्र होइन, भूकम्प प्रभावित अन्य जिल्लामा विविध कारणले आवास पुनर्निर्माण सम्पन्न गर्न नसकेका लाभग्राहीहरूलाई अहिले विभिन्न सङ्घ संस्थाहरूले सहयोग पुर्याइरहेका छन्। गोर्खा भूकम्पपछिको पुनर्निर्माणको दौरान अपनाइएको यो प्रयासले वास्तविक भूकम्प प्रभावितहरू पुनर्निर्माणको मूल अभियानबाट नछुट्ने पक्का बनेको छ। यता देश कोभिड सङ्क्रमणको नियन्त्रणमा जुटिरहेको बेला विभिन्न गैर सरकारी तथा दात्री सङ्घ संस्थाहरू पनि आफ्नो प्राथमिकताको काम सँगसँगै सरकारलाई कोभिड नियन्त्रणमा सघाइरहेका छन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सङ्घ एआइएनका 13वटा सदस्य संस्थाहरूको संयुक्त खरिदमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 9 करोड 80 लाख रुपियाँभन्दा बढीको स्वास्थ्य सामग्री प्रदान गरिएको छ। उक्त सहयोग Action Aid, Care Nepal, CRS, Fairmed, GNHA, Lutheran World Federation, Marie Stopes Nepal, One Heart Worldwide, Plan International Nepal, Practical Action, PSI Nepal, UMN, Welt Hunger Help सहितका 13वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सहयोगमा एआइएन मार्फत संयुक्त रूपमा हस्तान्तरण गरिएको हो।
कोभिडको सामग्रीहरू जुन चाहिँ स्वास्थ्य मन्त्रालयले प्रायोरिटी लिस्टमा राखेका सामानहरू, oxygen concentrator, mask, PPE, CPAP mask, oxygen cylinder लगायतका चाहिँ हस्पिटलमा दैनिक प्रयोग हुने, आइसोलेसनमा दैनिक प्रयोग हुने र अहिले क्राइसिसमा अति आवश्यक भएका सामग्रीहरू जुन सरकारले लिस्ट गराएको थियो तिनै सामानहरूलाई नै फोकस गरेर यो हस्तान्तरण गरिएको। एआइएनमा छन् त हामी 124 संस्था छौँ। विभिन्न संस्थाहरूले आइएनजिओले आफ्नो तरिकाले गरिरहनु भएको छ। कतिले योभन्दा अगाडि नै हस्तान्तरण गरिसक्नुभयो, कतिले गर्दै हुनुहुन्छ। यो चाहिँ ग्रुप पर्चेज गरेर एआइएनको ब्यानर अन्तर्गत 13वटा संस्थाले कुल 9 करोड 80 लाख रकम बराबरको नेपाली रुपियाँ बराबरको चाहिँ यो सामानहरू आज हस्तान्तरण गरिएको। सबै एनजिओ आइएनजिओहरू चाहिँ संस्थाहरू चाहिँ समाज कल्याण परिषदमा आबद्ध हुने र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत त्यो परेको हुनाले हामीले चाहिँ समाज कल्याण परिषद मार्फत स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गर्यौँ।
अघिल्लो चाहिँ कोभिड भनेर धेरै कुरा मिसिएर आयो, त्यसपालि चाहिँ हामीले मिक्स गर्न दिएनौँ।
यो एक चरणको चाहिँ त अब यो फिल्डतिर पुर्याउनु पर्यो होइन। विभिन्न ठाउँमा कति चाहिँ हामीले म्यानेजमेन्ट डिभिजनमा व्यवस्थापन विभागमा बुझाउँछौँ, कति चाहिँ अब आफ्नो कार्य जिल्लाहरूमा पालिकाहरूमा पनि यो हस्तान्तरण हुन्छ।
र अब फेरि अरू चरणमा चाहिँ विभिन्न सङ्घ संस्थाले बाँड्ने कार्यक्रम र यो राहतको कार्यक्रम, अहिले बाढी पहिरो पनि छ विभिन्न ठाउँमा, यो कोभिडसँगै त्यो जोडिएर आएको छ भने त्यो कार्यक्रम त निरन्तर चलिरहन्छ। सबैले आफ्ना प्रोक्युरमेन्ट पोलिसी हुन्छन् होइन, अब कसैले अगाडि नै बाँडिसके, कति बाँड्ने क्रममा छन्, यो चाहिँ कलेक्टिभली अलिकति चाहिँ मिलेर पर्चेस गरौँ त एकचोटि सामान चाहियो भनेर यो चाहिँ एउटा one of the series of different support program मध्ये यो एउटा इभेन्ट हो। यसलाई मात्रै जोडेर आइसोलेसनमा हेर्न मिलेन।
तपाईहरुले आफ्नो काम गर्ने ठाउँमा जिल्लामा छ भने त्यहाँ पनि दिन सक्नुहुन्छ, प्रोभाइडेड।
हामीले विकली अपडेट चाहिँ समाज कल्याण परिषदबाट चाहिँ हप्तैपिच्छे अपडेट निकालिरहेछौँ। त्यसमा चाहिँ कुन कुन गाउँपालिका, नगरपालिका, कुन कुन प्रदेशमा होइन कति कति रकम बराबरको के के सामानहरू कहाँ कहाँ हस्तान्तरण गरियो अथवा के के सहयोग गरियो भन्ने छ। र यो चाहिँ अब आधिकारिक निकाय समाज कल्याण परिषद भएको हुनाले त्यो सबै संस्थाहरूले त्यहाँ बुझाएर त्यहाँबाट चाहिँ त्यसको अपडेट आइरहन्छ। अब गभर्मेन्टको त अहिले असाध्यै निड छ कोभिडमा, हाम्रो विभिन्न समस्याहरू छन्। अब एक त बाढी पहिरोले आफ्नो ठाउँमा समस्या भइरहेछ भने कोभिडको आफ्नै चुनौतीहरू छन् र अहिले बिचमा अक्सिजन हाहाकार एकदम भयो, त्यसले गर्दा पनि धेरै संस्थाहरूले अहिले oxygen cylinder, concentrator, oxygen plant लगाएको विभिन्न कुराहरूमा सहयोग गरिरहन् र हामीले पनि यिनै प्रायोरिटी एरियाहरू हेरेर आफ्नो आफ्नो बजेट अनुसार, एभाइलेबिलिटी अनुसार, स्रोत साधन अनुसार परिचालन गरिरहेका छौँ। र त्यसमा चाहिँ समाज कल्याण परिषद र स्वास्थ्य मन्त्रालयको चाहिँ एकदम संयोजनकारी अथवा निर्देशनात्मक, अब उहाँहरूलाई के चाहिन्छ, प्रायोरिटी के हो होइन, अथवा यसरी जाउँ भन्ने हुन्छ, त्यो अनुसार चाहिँ हामीले समन्वय गरेर र सहकार्यमा चाहिँ यो डिस्ट्रिब्युसन गरिरहेको छौँ।
पोस्ट कोभिड समस्या सम्बन्धी जान्नै पर्ने कुरा। के हो पोस्ट कोभिड समस्या? कोभिड-19 संक्रमण मुक्त भइसकेपछि पनि अलिअलि जिउ गल्ने वा थकान भए जस्तो महसुस हुन सक्छ। त्यसमा आत्तिएर अस्पताल गइहाल्नु पर्दैन। तर यी पोस्ट कोभिड समस्याहरू देखा परेमा चिकित्सकसँग सल्लाह गरेर अस्पताल जानुपर्ने हुन सक्छ। सास फेर्न धेरै गाह्रो भएमा, धेरै नै थकाइ लाग्ने र धेरै कमजोरी महसुस भएमा, निन्द्रा नलाग्ने, झर्को लाग्ने जस्ता डिप्रेसनका लक्षणहरू देखा परेमा, एकाएक रक्तचाप बढ्ने वा घट्ने भएमा, थोरै समय हिँड्दा पनि स्वाँ हुने भएमा, कालो ढुसीका लक्षणहरू देखिएमा नआत्तियौं, तर सतर्क रहौं। स्वास्थ्यकर्मीको सल्लाह बमोजिम तथा संक्रमितको अवस्था हेरी समयमा नै अस्पताल लैजाने व्यवस्था गरौं। कोरोना संक्रमणबाट बच्नका लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौं। मास्क लगाऊ, भौतिक दूरी कायम गरौं, बेला बेलामा साबुन पानीले हात धुवौं। नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र,